हाला हाला, welcome to new vlog guys। अनि के छ, आराम कुशल मङ्गलै हुनुहुन्छ होला होइन? अनि आज सधैँ चाहिँ आज पनि एउटा नयाँ इन्फर्मेटिभ भिडियो लिएर आएको छु। के भन्दाखेरि मैले चाहिँ एक दुईवटा चाहिँ त्यो भिजिट भिजाको बारेमा चाहिँ भिडियोहरू हालेको थिएँ, हल्का हेल्प होस् भनेर होइन, जो दुबई आउँदै हुनुहुन्छ। अनि त्यहाँ चाहिँ मलाई धेरै क्वेसनहरू आइरहेको थियो पर्सनलमा पनि अनि कमेन्टहरूमा पनि होइन। अनि त्यसलाई चाहिँ हल्का सम्बोधन गरौँ भनेर मैले अर्को नयाँ इन्फर्मेटिभ भिडियो बनाउन गइरहेको छु तपाईँहरूकै हेल्पको लागि। अझ आज चाहिँ के को भिडियो बनाउन गइरहेको छु भन्दाखेरि जो चाहिँ भिजिट भिजामा आउनुहुन्छ नि, लाइक जब सिकर भिजा भन्छ होइन, 30 डेज र 90 डेजको इन्ट्री हुन्छ। अनि उहाँहरू जब खोज्न आउँदाखेरि चाहिँ के के हुन्छ, कति कस्ट लाग्ने, के के हुन्छ प्रोसेस, अनि कहाँ कसरी बस्ने, के बस्ने भनेर चाहिँ त्यो मान्छेहरूलाई थाहा हुँदैन नि त। अनि त्यसको बारेमा चाहिँ म भिडियो बनाउन गइरहेको छु होइन। सबसे पहिला तपाईँहरूले भिजा लिनुहुन्छ 30 डेज र 90 डेजको सिङ्गल इन्ट्री भिजा हुन्छ होइन। म चाहिँ के सजेस्ट गर्छु भन्दाखेरि 30 डेजको चाहिँ अभोइडै गर्नु होला, किनकि हु नोज होइन, के हुन्छ थाहा हुँदैन, यहाँको सिनारियो के छ थाहा हुँदैन। त्यही भएर 90 डेजको भिजा लिएर आउनु होला। फर्स्टमा तपाईँहरूले भिजा लिएर आउनुहुन्छ 90 डेजको, म तपाईँहरूलाई अप्रोक्सिमेट अमाउन्ट पनि भन्छु कति जति खर्च हुन्छ है, त्यो भएपछि तपाईँहरूलाई प्लान गर्न सजिलो हुन्छ। भिजिट भिजाको लागि 90 डेजको अप्रोक्सिमेट 700 to 800, तपाईँहरूले उसबाट लिँदाखेरि 700 to 800 dirham पर्छ। दिरामलाई क्यालकुलेट गर्नुहोस् 37.5को हिसाबले, अनि कति पर्छ नेपालीमा त्यही हो। अनि भिजिट भिजा लिनुहुन्छ, त्यस पछाडिको कुरा आउँछ टिकटको। टिकट चाहिँ टु वे, डमी टिकट नलिनु होला, टु वे टिकट 100% चाहिन्छ, नत्र भन्दाखेरि प्रब्लम हुन्छ, यहाँनिर एक्सेप्ट गर्दै गर्दैन। सो टु वे टिकटको लागि तपाईँहरूलाई अप्रोक्सिमेट लाग्छ 1500देखि 2000सम्म, 1500देखि 2000सम्मको टिकट लाग्छ। अनि त्यो भयो आउन र जानको लागि होइन। यहाँ आएर क्यान्सल गराउनुहोस्, अब 200-300 दिराम आउँछ भनिसकेपछि अप्रोक्सिमेट टिकटको राख्नुहोस् तपाईँहरू 1500देखि 2000सम्म। अनि थर्ड कुरो, अब तपाईँहरू यहाँ आउनुहुन्छ, अरू एक्सपेन्सेस तपाईँको के ल्याउने, के ल्याउने होइन, के कपडा ल्याउने, त्यो सबै एक्सपेन्स तपाईँहरूको म चाहिँ मोटामोटी के लाग्छ एक्ज्याक्टली त्यो मात्रै भन्दैछु है। अनि थर्ड कुरा भयो यहाँ आएर बस्नलाई अब कहाँ बस्ने, त्यो पहिला साथीहरू छ कि अथवा कोही छ कि होइन, साथीहरू आफन्त कोही छ भने उनीहरूले मिलाइदिएला, तर पनि मिलाए पनि त पैसा त तपाईँहरूले तिर्नुपर्ने हुन्छ। नमिलाउने हो भनेदेखि पहिल्यै चाहिँ एरेन्ज गरेर कहाँ बस्ने के गर्ने पहिले फाइनल गरेर आउनु होला। बेड स्पेसको लागि अहिले त्यो नेपालको जस्तो एक्सपेक्ट नगर्नु होला, खतरा ठाउँमा बस्छु यो बस्छु भनेर, त्यो चाहिँ कुनै बेला हात पनि हुनेवाला छैन। सुरुमा जब खोज्न आउनु तपाईँसँग टन्न पैसा छ भने नो प्रब्लम, त्यो पाउनुहुन्छ, नत्र भनेदेखि चाहिँ आएर बस्ने भनेको पार्टेसन, दुई तिनजना हुनुहुन्छ भने पार्टेसनमा बस्ने, सानो हुन्छ बेड, डबल बेड होइन, बङ्क बेड भन्छ त्यसलाई, तलमाथि सुत्नेवाला। त्यसको पार्टेसनको अप्रोक्सिमेट पर्छ तपाईँहरूलाई कुन एरियामा बस्छ त्यसमा डिफाइन्ड हुन्छ होइन, त्यसमा डिपेन्ड हुन्छ। अब तपाईँ सार्जातिर अजमानतिर बस्नुहुन्छ भनेदेखि चाहिँ सेपरेट लाग्छ, सस्तो पर्छ त्यहाँतिर। तर म चाहिँ रेकमेन्ड गर्दिनँ सार्जा अजमान दुबई, के अरे सार्जा अजमान रास अल खैमा फुजेरातिर नबस्नको लागि। आइदर अब दुबई हुन्छ, आइदर अबुधाबी हुन्छ। दुबईमा बस्नलाई तपाईँलाई अलिकति मेट्रोहरू सबै एक्सेस भएको ठाउँमा बस्नु पऱ्यो। त्यो भनेको चाहिँ देरा, बर्दुबई, करामा भन्ने एरियाहरू छ, त्यहाँ बस्नु पऱ्यो। त्यहाँको तपाईँलाई एक्लै आउँदै हुनुहुन्छ भने बेड स्पेसको लागि चाहिँ 600 to 700 dirham पर्छ है, सुत्नको लागि र बस्नको लागि मात्रै। भनिसके पछाडि फर्स्टमा भयो भिजाको 700 to 800 होइन। अनि सेकेन्डमा भयो फ्लाइट टिकट 1500 to 2000। थर्डमा भयो बेड स्पेस बस्नको लागि 600 to 700 somehow पर्छ। अनि रुम खोज्दाखेरि चाहिँ अब जस्तो तपाईँको ट्रस्टवर्थी मान्छेहरूले दिएको छ अथवा खोजिदिएको छ भने चाहिँ ठिकै हो, भएन भने चाहिँ तपाईँहरूलाई फेरि स्क्याम हान्ने समस्या हुनसक्छ होइन। पाकिस्तानीहरू बङ्गालीहरू लागिरहेको हुन्छ, स्क्याम हुन सक्ने सम्भावना हुन्छ। त्यसको लागि चाहिँ पहिला रुम भिजिट गर्नुहोस्, त्यस पछाडि बस्नुहोस्, बसेर अनि फर्स्ट डेमा चाहिँ उता स्टार्ट गरिसके पछाडि मात्रै तपाईँले पैसा दिनु होला, नत्र त्यहाँ पनि स्क्याम हान्नुहुन्छ। अब त्यो भयो बस्ने सम्मानको। अब आएर बसिसके पछाडि अब के गर्नुपर्छ त जब खोज्नको लागि? जब सिभी ड्रप गर्नु पऱ्यो। दुनियाँ अनलाइन साइटहरू छ होइन, कसरी जब खोज्ने म त्यो अर्को भिडियोमा बनाउँला, कसरी जब खोज्ने, कहाँ कहाँबाट खोज्ने, कुन तरिका अपनाउने, म एउटा छुट्टै त्यसको लागि भिडियो बनाउँला। तर जब खोज्नको लागि तपाईँलाई सबसे पहिला के हुन्छ, बाहिर हिँड्नुपर्ने हुन्छ, सिभी ड्रप गर्नुपर्नेदेखि लिएर कता कता इन्टरभ्यू एटेन्ड गर्ने दुनियाँ काम हुन्छ। त्यसको लागि तपाईँहरूलाई अब ट्याक्सीमा चढ्नुहुन्छ भने चाहिँ तपाईँको फेरि बजेट लास्टै हाई जान्छ। 3-4 किलोमिटर ट्याक्सी चढ्दाखेरि पनि 1500-2000 रुपियाँ चिप्लिन्छ होइन। त्योभन्दा म चाहिँ रेकमेन्ड गर्दिनँ ट्याक्सीको लागि। तपाईँहरू पब्लिक ट्रान्सपोर्ट, यहाँ मेट्रो छ अनि बस छ, त्यसको लागि चाहिँ एउटा नल कार्ड भन्ने पाउँछ, नल कार्ड लिनु एक महिनाको लागि होइन। अनि यो दुबईमा जतातिर जाँदाखेरि पनि त्यो युज गर्नुभयो हुन्छ। पब्लिक ट्रान्सपोर्ट कहिले काहीँ एकदम एक्सेसेबल भएन भने ट्याक्सी युज गर्ने, त्यही पनि नियरेस्ट ठाउँबाट होइन, मेट्रो स्टेसनहरू अथवा बस स्टपबाट। त्यसको लागि तपाईँलाई एक महिनाको प्लान लिनुहुन्छ भनेदेखि अप्रोक्सिमेट अहिले 350-60 कति होला अनलिमिटेड होइन। यो सबै जोनहरू जोन जोन छुट्याएको छ त्यो जोनको लागि 350 होला सायद, 350 60 70 कति छ कुनै एक्ज्याक्टली मलाई पनि थाहा छैन, तर 350 टु 370 छ जहाँसम्म मलाई लाग्छ। अनि त्यसको लागि अनि ट्याक्सीको लागि राख्नुहोस् तपाईँले 100 दिराम, 100-150 दिराम छन् होइन। अप्रोक्सिमेट तपाईँको ट्रान्सपोर्टेसनको लागि खर्च हुने भयो 500देखि 550सम्म एक महिनाको है फेरि त्यो चाहिँ। अनि अर्को कुरा भयो मेडिकल इन्सुरेन्स होइन। तपाईँहरू यहाँ आउँदाखेरि चाहिँ अब के थाहा हु नोज होइन, के के हुन्छ के के हुन्छ, किनकि यहाँनिर तपाईँले डाइरेक्ट गएर पे गर्नुभयो भने लास्टै कस्टली लाग्छ मेडिकल होइन। त्यही भएर चाहिँ म के रेकमेन्ड गर्छु भन्दाखेरि तपाईँहरू एक महिना 2 महिना 3 महिना कति बस्नुहुन्छ मेडिकल इन्सुरेन्स ट्राभल इन्सुरेन्स चाहिँ लिएर आउनु होला। ट्राभल इन्सुरेन्स लिएर आउनुभयो भने यहाँ दुई चारवटा हस्पिटलहरू त्यसमा कतिवटा चाहिँ कभर गर्छ, अलिक ठिक्क खाले इन्सुरेन्स लिएर आउनु होला। अनि केही भयो भने ट्राभल इन्सुरेन्सको माध्यमबाट चाहिँ त्यो हस्पिटलमा गएर तपाईँहरूले त्यसले कभर गर्छ र त्यो तपाईँहरूको कस्ट चाहिँ लास्टै कम हुन्छ। के थाहा होइन, अब बिरामी त नहुनुहोस् नहुनु भन्यो होइन, तर बिरामी हुनसक्छ नि त। त्यही भएर चाहिँ यो कुराहरू चाहिँ ध्यान दिनु होला। अनि योभन्दा एक्स्ट्रा खर्च चाहिँ तपाईँहरूलाई के लाग्छ भन्दाखेरि अब एक्स्ट्रा खर्च चाहिँ दारू पानी सिगरेट होइन, अनि अब घुम्ने इन्जोय गर्ने ऐस आराम गर्ने त्यो हो भनेदेखि तपाईँहरूको छुट्टै बजेट, त्यो मलाई भन्दिनँ। तपाईँहरूले जति पनि खर्च गर्नु लाख 1.5 लाख 2 लाख होइन जति पनि खर्च गर्न सक्नुहुन्छ त्यो चाहिँ म मेन्सन गर्दिनँ। त्यो चाहिँ अब सकेसम्म भिजिट भिजामा नहुँदाखेरि नगरेकै राम्रो होइन। जब जब पाउनुहुन्छ त्यसपछि तपाईँको आफ्नो पैसा उडाइनु उडाउनु जे गरे नि गर्नु, तर म रेकमेन्ड गर्दिनँ सुरुमा चाहिँ दारू सारू खाएर होइन इन्जोय गर्ने जब नपाउन्जेल त्यो चाहिँ नगर्नु होला, यो चाहिँ म रेकमेन्ड गर्छु। अब अरू चाहिँ तपाईँहरूको विस। अनि भिजिट भिजामा पनि भिजिट भिजा नै निकाल्नु भयो, के अरे टिकट पनि लिएर आउनुभयो, यहाँ बस्नु पनि भयो, कति पनि लाग्छ तपाईँलाई ट्रान्सपोर्टको त्यो पनि थाहा भयो। अनि के के गर्न नहुने भने नि हल्का मैले ब्रिफ गरेँ। अनि अर्को कुरा चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ जब सब खोज्दाखेरि चाहिँ जब खोज्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यहाँ एजेन्सीहरू कन्सल्टेन्सीहरू टन्नै लटरम्मै हुन्छन्। अनि झन् आफ्नै दाजुभाइहरू मामा अङ्कल खलक पर्नेहरू पनि पुरै एजेन्टै एजेन्ट हुन्छन्, यहाँनिर दलाल हुन्छन्, दलालहरू हुन्छन् होइन। तिनीहरूबाट चाहिँ बस्नु होला। यति पैसाले अनि जागिर खिलाइदिन्छु भन्ने कुरो चाहिँ त्यो चाहिँ म एक थोपा पनि रेकमेन्ड गर्दिनँ। धेरै मान्छे फसेको छन्, धोती न टोपीको भएको छन् अनि फर्केको छन्। त्यही भएर त्यताबाट नगर्नु होला। तपाईँ जेन्युन सिभी बनाएर लिएर आउनु होला, के काम छ के एक्सपिरियन्स छ त्यसमै चाहिँ अप्लाई गर्नु होला। अनि तपाईँहरूको कम्युनिकेसन स्किल चाहिँ आउनुभन्दा पहिले राम्रो बनाएर आउनु होला, त्यो भएपछि जब भेट्ने लास्टै धेरै चान्सेस हुन्छ। अनि यही हो, मैले तपाईँहरूलाई सरसर्ती भनिदिइहालेँ होइन। तपाईँहरू दुबईमा जुन भिजिट भिजामा आउनुहुन्छ नि त्यसको लागि के के खर्च हुन्छ अनि कति कति के के चाहिँ चाहिन्छ तपाईँहरूलाई भनेर मैले भनेँ होइन। अब यही हो अप्रोक्सिमेट लाग्ने, यही हो। यसलाई कम पनि गर्न सकिन्छ, अलिकति बढ्न पनि सक्छ होइन। त्यो चाहिँ सिचुएसन अनुसार र ठाउँ अनुसारको हुन्छ। त्यसलाई ध्यान दिएर तपाईँहरू आउनुभयो अनि एक महिनाको भिजा चाहिँ लिएरै नआउनुहोस्, जबै खोज्न आउने हो भनेदेखि 3 महिनाको भिजा लिएर आउनुहोस्, त्यही अनुसारको बजेट चाहिँ एरेन्ज गर्नुहोस् होइन, ताकि यहाँ आएर धोती न टोपी भन्छन् नि पुरा के अरे बिचल्ली नहोस् भनेर तपाईँहरूको लागि यो भिडियो बनाएको है। त्यही भएर होप तपाईँहरूलाई भिडियो मन पऱ्यो होला होइन। Thank you for watching guys होइन। अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला, बेल आइकन दबाउन नभुल्नु होला होइन। यस्तै यस्तै भिडियो इन्फर्मेटिभ भिडियोहरू चाहिँ राखिरहेको हुनेछु, त्यही भएर तपाईँहरूलाई हेल्पको लागि हो मैले भिडियोहरू बनाएको। कतिजना फस्नुहुन्छ नि त, त्यही भएर हल्का नराम्रो लागिरहेको हुन्छ, त्यही भएर हल्का इन्फर्मेटिभ होस् नफसुन् भनेर बनाएको भिडियो हो। अनि अरूलाई पनि काम लाग्न सक्छ, सेयर गर्न नभुल्नु होला होइन। अनि सब्सक्राइब गर्न चाहिँ भुल्दै नभुल्नु होला है। यस्तै यस्तै इन्फर्मेटिभ भिडियोहरू आइरहन्छ, त्यही भएर don't miss it. Thank you for watching guys, see you on next vlog है त, बाई।